हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ हामी बारी आइपुगेका छौँ। नाना पनि आउनु भएको छ आज। हेलो भनिदिनु न।
आफ्नो चाहिँ मेन। हेलो, हावा, नमस्ते।
मेहन्दी कोट्टाकैमा भइजानु भएको रहेछ। जजलो पागल।
होइन, त्यो त नभन्नु मलाई।
हामी चाहिँ आज दिउँसो टन्टलापुर घाममा हावा खानु आएको बारीमा। हावै चलेर रहेन, हावै चलेर रहेनछ तर।
गुम्सिसक्यो झन्।
अनि बारीमा यस्तो मुन्टा टिप्नु आएको साथीहरू। मुन्टा यस्तरी पलिरहेको रहेछ। यही तरकारीहरू टिप्नु छ, त्यही भएर आएको है त। मुन्टा र लट्टे बाहेक केही देखाउँदैन भन्नु होला, अब भएकै त्यही के देखाउनु त, नभएको त होइन। यस्तो छ साथीहरू। केही दुई शब्द छ।
दुई शब्द छैन अहिलेलाई।
मस्त निन्द्रामा उठाइ ल्याइहाल्यो बारी है। अनि मकै पाक्नु आँट्यो, ए पाक्नु आँट्यो होइन, खाने बेला हुन आँट्यो।
चोर भोकले।
विष्णु विष्णु लात्तले लागेको त हौ नानालाई एक लात। यस्तो खाने बेला हुन लागेको छ। भटमास उकालो मात्रै कुद्छ, खै फल्छ कि फल्दैन कोनि। ए औषधि ल्याउनै बिर्स्यो नि हौ। किन्नु त किनेको थिएँ, यस्तो लाई लागिरहेछ बोडीमा, लाई लाग्न सुरु भइरहेछ, त्यही भएर औषधि ल्याएको थिएँ, हानिराख्नु पर्ने थियो, कस्तो बिर्सेछु हौ। यी तिते करेला फल्दैछ यसरी,
भटमास मर्नु थालेछ भन्छु।
के भएर हो त हौ? यहाँ पनि रहेछ एउटा, देखेको थिइनँ त।
पानी धेर भएर हो कि।
बोडी टिप्नु छ, ल टिप्नु है बोडी।
भिन्डी भिन्डी ल्याउँछु ल।
भटमास मऱ्यो अरे साथीहरू, के हो त अचम्म। फल्ने बेलामा फल्छ होला भन्दाखेरि किन मरेको त यो? ओ my goodness, कहाँ मऱ्यो खै, खै देख्दिनँ त, हरियो देख्छु। ए ऊ त्यहाँनिर लडेछ पनि बिचमा, पानी धेर भएर होला नि, के के भएर मरेको त। ऊ त्यहाँ एक बोट पनि पहेँलिएछ। फल्छ र खाउँला भन्दाखेरि खाने बेलामा चाहिँ यस्तो फल्दै गरेको थियो अलिअलि। कस्तो छोपिहालेको भातले, यी यस्तो हुँदै थियो। अनि यतिखेर चाहिँ मरेपछि हुन्छ त भलो। दिउँसै कति साह्रो हो मच्छर, साँझमा त झन् आउँदाखेरि एकछिन बसी खानु दिँदैन, त्यही भएर दिउँसै आएको। दिउँसो पनि सानो छैन रहेछ मच्छर। फर्सीको पनि सिजन जान आँट्यो, यस्तो मसिनो आउनु थाल्यो मुन्टा। अब चाहिँ यतापट्टि कुनापट्टि चाहिँ अलिक ठुल्ठुलो छ। यस्तो छ साथीहरू। त्यतिखेर फेलेको भए त अनि भैँसी लड्यो है, माया भइजान्थ्यो होला फेरि भनेर। अनि
टिपाउँ टिपाउँ। यहाँ राख्नु चाहिँ मुन्टा। ए मुन्टेका चाहिँ
साह्रो पहेँलिएको छ मेरो गयो बैस तिमीहरूको त। यति मुन्टा टिपिसक्यो है साथी हो, हेर्न सक्नुहुन्छ एकारी मुन्टा लट्टे नानाले टिप्नु भएको छ, मैले मुन्टा टिपेको। मुठा पार्दैछौँ अब।
यो चाहिँ घाँस।
यो बेचेर काठमाडौँमा घर बनाउनु पर्ने साथीहरू,
गाह्रो छ।
कहिले हो, गाह्रो छ हामीलाई। साथीहरू अघि चाहिँ हामीले तरकारी टिपेर लग्यौँ दिउँसो। तरकारी टिप्दा ओर्दा अनि यसो बेच्ने बेचिराख्दा ढिलो भइहाल्यो।
नानाको पनि नानी लिन जानुपर्ने भइहाल्यो, खाजा खानु नखाइआएको म पनि खाजा खानु जानु परिहाल्यो। त्यही भएर अघि चाहिँ एकैछिनमा गइहाल्यौँ, एकैछिनमा पनि केही एक घन्टा जति लागिहाल्यो, मुन्टा टिप्दा मुठा पार्दा बेचिराख्दा अनि गइहाल्यौँ। अहिले चाहिँ अनि फेरि खाजा खाएर नानीलाई होमवर्क गराएर म फेरि बारी आइपुगेको छु। अनि देख्न सक्नुहुन्छ अघि नानाहरूको घरमा पनि छ नि त कुखुरा, अनि नानासँग एक एक पोका यो मल बोकी ल्याएको थियौँ कुखुराको सुली, यो खनाउनै भ्याएन अघि चाहिँ, घाम पनि त्यस्तै तिर्खा लागेर गइहाल्यौँ। अनि यो मल खनाउनु छ। अनि यो बोराको मल चाहिँ हेरौ झुसले कम्ती छैन, झुसले बर्खामा झुस्लेले फेरि भेट्यो भने मलाई त कति गाह्रो बनाइहाल्छ। अनि यो मल चाहिँ अस्ति नै शनिबार लामाटार जाँदाखेरि बुढोले लिएर आउनु भएको हो, नानाकोदेखि, ठुली नानाकोदेखि ब्रोइलरको भुसवाला मल हो त्यो चाहिँ। मैले यो पिडालुमा लगाइदिन आँटेको, पिडालुलाई मल थपिदिनु पर्ने हुन्छ, त्यही भएर हालिदिन आँटेको। अनि त्यहीहरू गर्न आएको है त म चाहिँ बारीमा, अनि मकै बारीभित्र यस्तो छ पिडालु चाहिँ, तिनीहरूलाई मल हालिदिन्छु म चाहिँ। अब यो मलले एक ड्याङ चाहिँ पुग्छ होला, यतापट्टिकोलाई चाहिँ अलि पुग्दैन होला, एक बोराले त कति पनि त पुग्दैन। त्यही गर्नु आएको। अब चाहिँ म मल हाल्छु। मलको बोराहरू चाहिँ सबै खनिसकेँ साथीहरू यसरी। अनि मैले चाहिँ मल कसरी हालेँ देखाउँछु ल, यसरी देख्न सक्नुहुन्छ। यहाँ त झारले उखालेको झारले छोपिहालेको छु। यसरी पिडालुको फेद फेदमा लगाइदिएँ, यहाँ चाहिँ राम्ररी देख्न सक्नुहुन्छ। यस्तो पाराले मल राखिदिएँ, एक लाइन पिडालु एक लाइन मकै गरेर अस्ति रोपेको हो। यस्तो छ मकै बारीभित्र पिडालुको हालत। अनि यहाँ चाहिँ बाटो हो, बाटोपट्टि पिडालुको पात आएर सबै मकैमा बाँस भाटा बाँधिदिएर यसरी उता फर्काएँ, त्यही भएर बाटो अलि यसरी खुल्ला देखिएको छ। अनि यसको फेद फेदमा चाहिँ मैले मखमली रोपिदिएको छु, त्यसरी देख्नुभयो होला। पर पनि रोपेको छु, यहाँ पनि रोपेको छु, देख्न सक्नुहुन्छ साथीहरू मकैबारीभित्र। अब यो मकै चाहिँ छिटै निस्किन्छ, त्यतिन्जेल बाँचिराख्छ यो मखमली। अनि त्यसपछि मकै निकालेपछि फुल्ला कि भन्ने आशाले हो, के कस्तो हुन्छ हुन चाहिँ। अनि यो रोपेको फुलमा चाहिँ मैले पानी हालिराख्नु पर्यो। अब पानी पर्ला जस्तो छाँटकाँट छैन, रोपेर मात्रै त भएन। यसरी मैले पानी हालिसकेँ बिरुवामा। पछि यसले कसरी फुल्छ, फुलेछ भने त म देखाइहाल्छु तपाईँहरूलाई। यस्तो। अनि 6:30 भइहाल्यो। अब हतार हतार गएर खाना बनाउनु पर्ने हुन्छ। नानी फेरि छिट्टै सुत्नु खोज्छ, छिट्टै सुताएन भने बिहान ढिलो उठ्छ, ढिलो भएपछि स्कुल ढिलो हुन्छ। यस्तै हुन्छ आमाको रुटिन, त्यस्तै हो। अनि अब चाहिँ म घर जाने, खाना बनाउने, खुवाउने, नानी सुताउने, चाँडै सुताउनु पर्छ नानी, के गर्नु होइन। यस्तै छ। मैले यस्तै भित्तामा रोपेको सयपत्री कस्तो भएछ म एकछिन देखाउँछु ल तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, मखमली के अरे सयपत्री त सबै कस्तो राम्ररी जागेको रहेछ, तर झारले यस्तो छोपेर आइसकेछ है त। यतापट्टि चाहिँ अलिकति झार आएको रहेनछ। यस्तो छ। अब भित्ताको सयपत्री फुल्छ फुल्दैन त्यो चाहिँ थाहा छैन। मकै लडेर यस्तो छ। अब यो उठायो भने झन् भाँचिहाल्छ। खाने बेला हुन लागिसकेको छ, त्यही भएर यत्तिकै छोडिदिइराखेको। यतापट्टि चाहिँ यो माथि माथि घाँस आएर यस्तो भएर रहेछ, नत्र भने सयपत्रीको फेदमा चाहिँ त्यति धेरै झारहरू रहेनछ। भित्ताको सयपत्री यस्तो हुँदैछ। अब पछि कतिको फुल्छ भित्ताकोले, लडिजाने हो कि, लडिगयो भने त म बरु टेको लगाइदिउँला। फुल्यो भने घामले पुगेन भने पो फुल्दैन कि भन्ने डर छ। यस्तो छ साथीहरू, हेर्नु न भटमास अघि मरेको देखाउँदै थियो त्यो बिचमा हो, यतादेखि पनि राम्ररी देखिँदैन रहेछ।
पहेँलो भएर मर्दैछ ढलेर, के भएको यस्तो सिमलीको सेपले पनि होला। फल्ला जस्तो लागेन यो बिचको भटमासले चाहिँ। अनि यहाँ सिस्नो यस्तो फुल्न लागिरहेछ, फुलेपछि खाने भनेर यो पानी परेको परेको गरेर खानु पनि मिलेन, मिलेन कि मिठो हुँदैन नि त पानी पर्दाको सिस्नो चाहिँ। त्यही भएर टिपिनँ मैले चाहिँ। अब घर जाने, एक ठाउँ बसेर भिडियो गर्नु पनि पाएन, भिडियो यस्तै हल्लिएको कस्तो हुन्छ। अब के गर्नु, हतार हतार गरेको हुन्छ जहिले, त्यही भएर हो। अनि माफ गरिदिनु होला भिडियो राम्ररी खिच्न नजानेको नसकेकोमा चाहिँ। अब चाहिँ म घर जाने है त।
Tomorrow.
Hello साथीहरू, आज चाहिँ नेक्स्ट डे हो। अनि आज चाहिँ म त्यो हिजोको सयपत्री देखाएको थिएँ नि राति परि जाँदाखेरि, अनि त्यो सयपत्री गोड्न आएको छु। 4 बजिसकेको छ, 4:30 भइसकेको छ। अनि मकैबारीभित्र शीतलमा बसी गएर म चाहिँ भिडियो आजको स्टार्ट गर्दैछु। अनि ऊ त्यहाँ हो भित्तामा सयपत्री चाहिँ, त्यही सयपत्री गोड्नु आँटेको है आज म। यस्तो छ अहिले चाहिँ, भरे गोडिसक्दा कस्तो हुन्छ। हिजो पनि देखाएको थिएँ झोडी त, अनि गोडिसकेर म कस्तो हुन्छ देखाउँछु ल। अब चाहिँ म सयपत्री गोड्ने आज चाहिँ। फुलबारी गोडिसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ यतापट्टिको यस्तो, अनि यतापट्टिको एन्टी लाइटमा पऱ्यो त हौ, आया यस्तो। एकछिन ल यतापट्टि गएर देखाउँछु। यस्तो फुलबारी गोडेर भ्याइयो, यस्तो छ है त। हेर्नु कति राम्रो भएको छ पलेर। मैले बिरुवा नै कस्तो सिन्के बाक्लो धेर छरेछु, अनि त्यसपछि बिरुवा चाहिँ सिन्के थियो क्या, अग्लो अग्लो सानो सानो, अनि त्यही भएर सुरुमै टुप्पा चुट्टाएर रोपिदिएको थिएँ। अनि त्यही भएर चाहिँ चुट्टाको ठाउँदेखि यसरी दुई दुईवटा पलेर यस्तो राम्रो भएर आएको छ बिरुवा। अब पछि कतिको फुल्छ हेरौँ है त। अनि मकै कत्रो कत्रो भयो होला भनेर एउटा भाँची ल्याएको थिएँ साथीहरू, हेर्नु न छिप्नु पो आँटेको रहेछ मकै त। अनि त्यही भएर म आज हरियो मकै लाने सुरमा छु। अब हरियो मकै टिपेर बेलुका उसिनेर खाने गरी लानु पर्यो भन्दैछु है त। लु है त, यति मकै भाँचे टिपे, चिप्ले भेन्डी पनि टिपे, त्यहाँ अलिकति सुपको साग अनि भित्र मसिनो खालको टमाटर त्यति पनि टिपे। अब चाहिँ रात पर्यो, फेरि झमक्कै घर जाने साथीहरू, 6:30 भइहाल्यो फेरि। अब गएर यही मकै उसिनी खाने। आजको बेलुकाको खाना चाहिँ मकै र सुपहरू केही हुन्छ, दाल बनाउँछु कि के बनाउँछु त्यो खाने सुत्ने। आजको भ्लग पनि सकियो। हिजोको भ्लगमा नै म चाहिँ यो एड गर्छु। अनि यस्तै नै भयो, दुई दिनको एकैचोटि भ्लग बनाउँछु, एउटै राख्छु, एउटैमा राख्छु भिडियो चाहिँ। त्यही भएर अब घर जाने। आजको पनि भिडियो यस्तै नै भयो साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सनु होला प्लिज। अनि त्यसपछि भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला है त। Bye bye.